रहेछ क्या भोलाले नि, कतिको हो त? हाम्रो जस्तो आँ गर्दा भन्दा पर बुद्धि बङ्गाएर देखिने गरी आँ गर्न सक्दैन त। हो गर्छ, ऊ खुल्दै खुल्दैन, त्यस्तो भइसक्यो होइन। क्यान्सर लागेर खतम होइन। मलाई त क्यान्सर।
सरकारको उसमा होला, तर गरेको छ कि छैन भनेर सम्बन्धित निकायले त्यसलाई फलो गर्नुपर्छ, पर्दैन हो कि होइन भन्नुहोस् न।
ओहो। उहुँ, उहुँ,
जस्तो होइन, अब हरेक ठाउँमा हेर्नुहोस् न, व्यापार बिजनेस हरेक ठाउँमा जहाँ पनि मान्छेले होइन अलिकति बढी मूल्य लाएर ल अब फाइभ स्टारमा त्यसको डिफ्रेन्ट हुन्छ, अलिकति नर्मलमा डिफ्रेन्ट हुन्छ, उयसमा डिफ्रेन्ट हुन्छ होइन।
अहँ, अहँ, उहुँ, उहुँ, उहुँ,
तर अब इक्वल बनाउनुको लागि अब यो अनुसार यति भन्दा कि उहाँहरूले नै मूल्य निर्धारण गरिदिनु पर्यो होइन।
उहुँ,
एयरपोर्टमा बेच्ने यति भनेर होइन, जेसुकै होस् न, पानीदेखि पानीलाई त कति अहिले 130 त पर्छ नि एउटा 12वटा कार्टुनलाई होइन।
हो, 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 हो। दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु, बिहानी नमस्कार गर्न चाहन्छु। यतिखेर हामी धरान 16मा आएका छौँ। मेयर हर्क साम्पाङको सदा चाहिँ आज पनि हरेक बिहिबार सफाबार भनेर चाहिँ यहाँ गरिएको छ र सफा गर्ने दिन आज रहेको हुनाले
कुनै सार्वजनिक जग्गामा खाली जग्गामा कोही व्यक्तिले फोहोर फालेको देख्नुभयो भने तुरन्त नगर प्रहरीलाई खबर गर्नुहोला। हामी त्यो व्यक्तिलाई जरिमाना गर्ने व्यवस्था मिलाएका छौँ। तुरन्त कसैले फालेको भेटिएमा, फाले देख्नु भएमा त्यो व्यक्तिलाई जरिमाना हुने व्यवहार जानकारी गराइन्छ। त्यो खाली जग्गामा फोहोर फाल्ने चलन धेरै बढिरहेको छ। जग्गा धनीहरूले पनि आफ्नो खाली जग्गालाई घेराबेरा गरेर राख्नु न हामी अनुरोध गर्दछौँ। तपाईँहरूले जग्गालाई घेराबेरा गरिदिनु भयो भने व्यक्तिले त्यस्तो ठाउँमा फोहोर फाल्न सक्दैन। त्यसकारण घेराबेरा गर्ने प्रबन्ध मिलाइदिनु हुनमा हामी हार्दिक आग्रह गर्न चाहन्छौँ।
यसरी नै हामी धरानमा सफा गरिरहेका छौँ, सडक सफा गरिरहेका छौँ।
सबै कुराहरू छलफल गर्ने
एका बिहानै मेयर हर्क साम्पाङलाई यसरी देख्न सकिन्छ यहाँनिर।
त्यो व्यक्तिको जग्गामा धेरै फोहोर फाल्ने चलन बढिरहेको छ। त्यसकारण पसल व्यवसायीहरूले, घरधनीहरूले कुनै पनि व्यक्तिको खाली जग्गामा फोहोर फाल्ने काम तुरन्त बन्द गरिदिनुमा हामी हार्दिक आग्रह गर्न चाहन्छौँ।
नाना भोला त आज निकै पो भेट्यो है बाटोमा, निकै।
लय भोलि केही पनि छैन हजुर।
हजुर,
यहाँ जताततै जहाँ हात हाल्यो त्यहीँ भोला मात्रै हुन्छ सर।
अझैसम्म सुधार भएन, चेत खुलेन अझैसम्म है जनतामा।
हजुर, चेत खुलेन, बहुत दुःखद कुरा हो।
खाली जग्गा छ है धरानमा। यसरी धरान सहरलाई सफा गर्नको निमित्त सबैजना जुटिरहेका छौँ। यसरी यो नालीहरूमा पनि यसरी झार मैलो फालेर यस्तो छ बिजोग। सर नमस्कार।
खोइ खुवालो
हजुर, यो सडकमा त पुरै यो छ त, के हो यो यस्तो?
यो अब यस्तो हो, बर्खा मास सकियो
नगरपालिकाले पनि सफा गर्नु पर्थ्यो होला यो।
होइन, नगरपालिकाले गर्नु त पर्थ्यो, किन भन्दाखेरि
अरू ठाउँमा चाहिँ सफा छ, यहीँ मात्रै होइन?
अनि यसो हो, अरू जग्गा जम्मै सफा छ। अब नगरपालिकाले पनि अब चेपचाप जम्मै पसेर मात्रै पनि साध्य हुँदैन। घर अगाडि भएको फोहोर र जुन झार जङ्गलहरू छ, घरको मान्छेले पनि त्यो जसको घर छ उसको पनि सफा गर्ने त कर्तव्य हो नि त।
कर तिरेपछि नगरपालिकाले गर्नुपर्छ भन्ने छ क्या जनताहरूमा, होइन?
त्यसो होइन, त्यो त पक्कै हो, हामी पनि त्यही भन्छौँ। कर तिरेसकिसकेपछि नगरपालिकाले गर्नैपर्छ, पक्का राम्रो कुरो हो। तर नगरपालिकाले मात्रै पनि आशा गर्नु हुँदैन नि त। किन भन्दाखेरि एउटा हामी त धराने नागरिक हौँ, धरानलाई सफा सुन्दर बनाउनुको निम्ति निस्किएको र प्रत्येक नागरिकहरूले पनि के बुझ्नुपर्छ भनेदेखि मैले कर ट्याक्स तिरिरहेको छु, यहाँ घर अगाडि फोहोर राखिदिउँ न, टिपेन टिपोस् नटिपोस्, त्यसो गर्नु हुँदैन।
हो हो।
आफूले सकेको जति सहयोग गर्नुपर्छ, नसकेको खण्डमा नगरपालिकालाई गुहार्नुहोस्, आउँछ। नगरपालिकाले प्रत्येक कुना काप्ची गाडी नछिर्ने भित्र त सक्दैन र अगाडि राखिदिएको छ भने त्यो फोहोरलाई त पक्का पनि नगरपालिकाले उठाएर लगिदिन्छ होइन त। हामीले यसरी सचेत भएको कारणले गर्दा सचेत नागरिक हौँ हामी होइन, र त्यो यसरी हामीले बुझ्नुपर्छ। पक्कै पनि यो अहिले तपाईँले जुन झोडी जङ्गल देखाउनु भएको छ, पक्कै यो घर जसको जग्गा छ उहाँहरूको त कर्तव्य हो, अब उहाँहरू हुनुहुन्न होइन।
हो।
र भएको घरले पनि आफ्नो घर अगाडि चाहिँ सफा छ, यहाँ चाहिँ किन फोहोर छ भनेर उहाँहरूले पनि महसुस गरेर यसो गाउँ टोल मिलेर सफा राख्यो भनेदेखि चाहिँ अझै त्यो सुनमा सुगन्ध सहयोग हुनेछ जस्तो लाग्यो मलाई।
हो। सबैले आफ्नो घर अगाडि चाहिँ सफा गर्नुपर्छ भन्ने तपाईँको भनाइ होइन?
पर्छ नै नि, पर्छ, एकदम पर्छ।
हो हो।
आफ्नो घर अगाडि यदि सडेको कुहिएको गलेको चाहिँ रास रास थुपारेर बस्यो भने पक्कै पनि दुर्गन्ध हुन्छ, रोगहरू फैलिन्छ है। योदेखि चाहिँ बचौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने यो एउटा जुन सचेतना अभियान, सन्देशमूलक अभियान, सरसफाइ अभियान छ, पक्कै राम्रो अभियान हो, एकदम राम्रो हो नि त। यसरी चाहिँ हामी लाग्नुपर्छ क्या आफ्नो घर अगाडि।
सबैजना यसरी जुट्यौँ भने पक्कै पनि हाम्रो धरान राम्रो धरान बन्नेछ, सफा धरान बन्नेछ।
पक्कै हामी सबै चाहिँ जुट्नुपर्छ। यो हाम्रो, मेरो मात्रै होइन, यो हाम्रो धरान हो। सबै धरानमा जति पनि नागरिकहरू बसोबासो गर्नुभएको छ उहाँहरू सबैको एउटा घर आँगन फुलबारी साझा धरान हो, होइन त? आफ्नै घर भनेर बुझौँ। तपाईँ हाम्रो टोल सफा राखौँ न, टोल सफा राख्ने बित्तिकै ओहो माथिल्लो टोल हेर्नु त कति सफा छ, त्यहाँको नागरिक कति सचेत छ। हप्तामा एकपल्ट उहाँहरू सफा गर्नु आफ्नो टोल टोलमा निस्किन्छ भने अर्को टोलले पनि के भन्छ, लु हामी पनि थालौँ। त्यो भइसकेपछि धरानै सफा हुने भयो नि त। धरानमा आउने पर्यटकहरूले अहिले पनि गुणगान गाउँछ कि धरान कति सफा, कति सुन्दर छ भनेर, कति राम्रो शीतल छ धरान, घुम्न जाउँ भनेर भनिरहेको छ भने अझै सुनमा सुगन्ध थपौँ, सफा गर्नुपट्टि लाग्नु सरसफाइमा। हस् त, म बाङ्दे लिम्केको तर्फबाट सबैलाई यो च्यानललाई सब्सक्राइब लाइक गरिदिनु होला भनेर चाहिँ भन्न चाहन्छु।
हुन्छ, हस् हस्।
हस् त।
सर नमस्कार। सप्तरीदेखि सिरादेखि आउनुभयो तपाईँ होइन?
हजुर हजुर।
धरानमा सफा गरिराख्नु भएको छ,
आदरणीय घरधनी पसल व्यवसायी महानुभावहरू,
अनि कतिको परिवर्तन पाउनु भएको छ धरानमा?
हामीले धरानलाई सफा सहर, स्वच्छ सहर बनाउन चाहन्छौँ।
पहिला सुरुवात कालदेखि तपाईँ कति भयो आउनुभएको होइन?
यो हाम्रो अभियान हो, धरानको एउटा मुख्य उद्देश्य पनि हो।
त्यो समयमा कस्तो थियो, अहिले कस्तो छ?
होइन,
चेत खुलेको छ कि छैन धराने जनताहरूमा?
त्यसकारण तपाईँ हामी सबैले फोहोरलाई कम गर्ने,
बिस्तारै चेत खुल्दैछ, तर चाहे जतिको छैन।
परिवर्तन भएको छ कि छैन?
वर्ष फोहोरलाई
परिवर्तन छ तर चाहे जतिको छैन।
चाहे जति भएको छैन।
आफैले व्यवस्थापन गर्नेतिर हामी गयौँ भने
अब हेर्नु न, अहिले पनि घर यति राम्रो छ,
ओहो,
त्यो सम्भव पनि छ।
तर यहीँ के भन्छ फोहोर छ।
आफ्नो घर अगाडि फोहोर जहीँ तहीँ फाल्ने काम बन्द गरौँ।
अब यसलाई अलिकति व्यवस्थापन गर्यो भने राम्रै हुन्थ्यो भनेर।
यदि आफ्नो घर अगाडि बिहानी पख सबैले बढाएर बोरामा थुपार्ने काम गऱ्यौँ, नगरपालिकाको गाडी आएको बेलामा त्यसलाई राख्ने काम गऱ्यौँ भने धरान आफै सफा हुनेछ।
बोरा मात्रै हो, यो छोडिदिउँ कि लिएर जाऊँ सर? होइन, यो लिएर जाऊँ कि छोडिदिउँ?
सबैको घरछिमेकी सफा हुने, घर बाहिर फोहोर भयो भने लक्ष्मीले पनि तपाईँ घरमा बास गर्दिनन्।
हो ल, ए हो र।
लक्ष्मी भगवान्ले पनि तपाईँलाई राम्रो सफा चाहिन्छ, आँगन सफा चाहिन्छ।
यो चाहिँ अभियानमै काम लाग्यो, अभियानमा। एकचोटि गाडी आएको बेलामा भाइ लिएर जाऊ,
ओहो ओहो।
हटाइदिएपछि के भन्छ राम्रै हुन्थ्यो भनेर।
ल ठ्याक्कै यहाँनिर पनि यो जहाँ खाली जग्गा छ, खाली जग्गामा निकै फोहोर मैला भेटिँदैछ। ओहो अध्यक्षज्यू, पुरै मैला त भेटियो त आज।
ए नमस्ते। धेरै
अझै जनतामा चेत खुलेन है।
खै यत्रो सचेतना कार्यक्रम गरेर यसो केही हुन्छ कि भनेको खै खासै हाम्रो धराने जनताहरू चाहिँ अलिक अझै सचेत हुनु टाइम लाग्छ जस्तो लाग्यो।
टाइमै लाग्ने भयो। हाम्रो धरान सफा धरान बन्नुलाई त निकै समय लाग्ने भयो होइन त?
अब टाइम लाग्छ होला खै, अब यस्तै तरिका हो भने चाहिँ होइन
यस्तै हो भने चाहिँ अभियन्ताले मात्रै त सफा हुँदैन होला धरान पक्कै पनि।
कहाँ हुन्छ यो त। जनता नजागिकन केही हुनेवाला केही छैन, जनता नै जाग्नुपर्छ सबैभन्दा पहिला होइन।
हो
हेर्नुहोस् न यहाँ सबै ड्रेन भित्रभित्र सबै ब्लकेज भइरहेछ।
ओहो ल यस्तो छ अवस्था धरानमा। हाम्रा दिदीबहिनी अध्यक्षज्यू हुनुहुन्छ यहाँनिर। अघिल्लाले चारो टिपे चाहिँ मदनको गोर्खाहरू टिप्ने काम, फोहोर मैला टिप्ने काम भइरहेको छ यहाँ।
तपाईँ घर अगाडि हामीले सफा गऱ्यौँ, अब अर्को पटक उयो भन्छ जरिमानाको व्यवस्था छ है भनेर के नितेश ट्रेडिङलाई के हामीले आँगन त हामीले सफा गर्ने नि त। अब सधैँ यसरी आएर सफा गरेर साध्य हुँदैन होला।
किन झुन्डाइदिनु भयो त्यहाँ?
हजुर
किन झुन्डाइदिनु भयो? ओहो ठ्याक्कै अर्घाखाँचीमा पो झुन्डिएछ त बोडा अर्घाखाँची। ल दाजु नमस्कार, झाडु लिएर तपाईँ त सडकमा मेयर हर्क साम्पाङसँगै पो हुनुहुन्छ त।
नमस्कार। अब के गर्ने? हजुर हजुर, गर्नु पर्यो नि त। अब आज
कतिको सफा भेट्दै हुनुहुन्छ, कति सफा हुँदैछ धरान?
सफा त धेरै धेरै अहिले अब केही वर्ष 2-3 वर्ष अगाडि भन्दा त अहिले धरान धेरै सफा छ।
ओहो, 2-3 वर्ष अगाडि भन्दा यतिखेर
2-3 वर्ष अगाडि भन्दा धेरै सफा। 2-3 वर्ष अगाडि चाहिँ अब कसैले वास्तै थिएन।
थिएन।
अब जसले मैला गर्ने भयो नगरपालिकाले सफा गर्छ भन्ने एउटा मान्छेमा यो थियो भावना।
ओहो, त्यही त,
तर नगरपालिकाले मात्रै सफा गरेर साध्य नहुने रहेछ यो त।
कर तिरेपछि नगरपालिकाले गर्नुपर्छ भन्ने पनि छ।
तिर्छ। अझ कति ठाउँमा त्यसै भने हामीले पैसा तिरेका छौँ नगरपालिकालाई, किन हामीले सफा गर्ने भन्ने कुरा नै गर्छन्।
हो हो।
तर त्यसो होइन, एउटाले मैला गरेको गरेको गर्ने, अनि अर्को टिमले आएर सफा गरेको गरेको गर्ने। अब यो पक्कै हुँदैन।
यो अभियन्ताले मात्रै त सफा हुँदैन पक्कै पनि।
यो रितलाई हामीले तोड्नुपर्छ। यो हामीले यसलाई जुन एउटा मान्छेको सोच छ यसलाई हामीले चिर्न सक्नुपर्छ। हामीमा परिवर्तन आउनुपर्छ। हामी सोचमा परिवर्तन आएन भने हामी जहाँको त्यहीँ रहन्छौँ। हामी अगाडि बढ्न सक्दैनौँ। र हामीले अब सानोतिनो कुराहरू पनि सुधार गर्न सक्ने, यति जब फोहोर मैला व्यवस्थापन गर्न सुधार गर्न सक्दैनौँ भने हामीले कुनै परिवर्तनको अपेक्षा नगरे पनि हुन्छ। हामीले भन्ने हजुर जुट्नुपर्छ।
सफा सहर राख्नुलाई सबैजना जुट्नु पर्यो होइन र? अभियन्ताले मात्रै हुन्न।
हजुर, अभियन्ताले मात्र हुँदैन। अब यो अभियन्ताले आएर अर्को दैनिक दैनिक आएर सफा गरेर सम्भव हुँदैन। यो सबै जाग्नुपर्छ यसमा भन्ने हुन्छ।
हुन्छ, हस्। यहाँनिर नगर प्रमुख मैला टिप्दै हुनुहुन्छ यहाँ।
जता जता छ।
ओहो हो,
यो चाहिँ हाम्रो जोरसक्वा कलेक्सनबाट साह्रै राम्रो सिस्टम। उहाँहरूले चाहिँ हप्ताभरिको यो फोहोर चाहिँ यसमा कलेक्सन गरेर बुधबार बुधबार चाहिँ उहाँहरूले चाहिँ ट्र्याक्टरमा फ्याल्नु हुने रहेछ।
यो पोले बोरा।
यो चाहिँ एकदम धरानको लागि यो चाहिँ इक्जाम्पल।
हो,
उहाँहरूले हाम्रो जोरसक्वा कलेक्सन उहाँहरूले चाहिँ हप्ताभरिको फोहोरलाई चाहिँ यसरी व्यवस्थित गरेर बुधबार आउने फोहोर मैलाको ट्र्याक्टरमा चाहिँ उहाँहरूले चाहिँ यसरी फ्यालिदिनु हुने रहेछ। हामी सबैको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद है हजुर।
र त्यति मात्र होइन, उहाँले आफ्नो पसलको अगाडि गमला समला राखेर हरियाली पनि बनाउनु भएको छ। त्यस्तो चिटिक्क उहाँले राख्नु भएको छ। सबै धरानवासीले राख्यो भने धरानलाई यो अभियानको आवश्यकता पर्दैन।
ओहो, साह्रै राम्रो गर्नुभयो।
यो पसलवालाबाट सिक्नुपर्ने हो पुरै धरानवासीहरूले।
जो सखुवा कलेक्सनले यति राम्रो बनाएको छ घर अगाडि, सबैले तारिफ गरेर अभियन्ताहरूले तारिफ गरिराख्नु भएको छ। दिदी नमस्ते। नमस्ते। आज त भगेराले चारो टिपे जस्तै मैला टिप्दै हुनुहुन्छ होइन?
हजुर,
कतिको सहज छ, कतिको सजिलो छ यो सफा गर्न धरानको सडक सहर सफा राख्नुलाई?
सफा गर्नु त सहज हुन्छ र यो एउटा चेतना हो, सकिँदैन पनि होइन। यति बेसी मान्छे अब जे होस् धरान चाहिँ अरू ठाउँभन्दा अलिक उयो नै हुनुहुन्छ भन्ने आशा चाहिँ छ होइन। अब स्वच्छ सफा सहर बनाउनुपर्छ भनेर धरानले कमसेकम आफै पनि अलिकति जागरुक हुनुपर्छ। यो चाहिँ हाम्रो अभियान हो है।
हो,
हामीले यति सफा गरेकोले त होइन हुँदैन, तर उहाँहरूले बुझेर ए यसो गर्नुपर्ने रहेछ भनेर फलो गरिदिनु भयो भने चाहिँ राम्रो। धरान मात्रै नभएर अब नेपाल अधिराज्यभर होइन जहाँ जहाँ। अनि अर्को कुरो
तपाईँ त काठमाडौँमा पनि अभियान चलाउँदै आउनु भएको छ होइन?
काठमाडौँमा पनि छ हाम्रो,
बालेन को सहरमा। तर बालेन को सहरमा र
त्यहाँ झन् धेरै आवश्यकता छ।
हर्क साम्पाङको सहरमा के छ फरक, कस्तो छ, के छ?
हामी चाहिँ फरक त छ, किनभने थोरै धेरै नै फरक छ। अब वहाँनिर धेरैतिरको मान्छेहरू छ होइन, बुझाउनलाई अलिकति गाह्रो पनि छ। यहाँ चाहिँ अलिक बुझ्नुहुन्छ। यहाँ चाहिँ जस्तो उता त 10%ले बुझ्छ भने होइन, 90%ले चाहिँ बुझ्दैन क्या, किनभने अलिकति उयो भएर यहाँनिर चाहिँ अब प्रायः हाम्रै धरान भनेर अब 10% होइन 20%ले मात्रै गर्नुहुन्न, बाँकीले चाहिँ गर्नुहुन्छ। त्यही भएर अहिले यो अलिक सफा निस्किनुहुन्छ यहाँनिर होइन, गर्नु पनि हुन्छ, गर्नु पनि पर्छ।
भनेपछि यहाँ चाहिँ अभियन्ताहरू सबै निस्किनुहुन्छ प्रायः जसो, धेरै जसो।
अनि मेरो आह्वान अझै गर्नुहोस् भन्ने पनि होइन। अब यति गर्दाखेरि पनि होइन, धरानमा मेयरले पनि गरिराख्नु भएको छ। अब सबै यही तपाईँहरू मिडिया लगायत सबै सचेत भइराख्नु भएको छ होइन, राम्रो छ नि। उहाँभन्दा त धेरै यहाँ उहाँ च्यालेन्ज
मेयर बालेन शाह चाहिँ निस्किनुहुन्छ कि निस्किनुहुन्न यसरी हर्क साम्पाङ जस्तै
कहाँ निस्किनुहुन्छ उहाँ त, उहाँ त निस्किनुहुन्न नि। तर उहाँ चाहिँ अब
सडकमा निस्किनुहुन्न?
हामीले त अहिलेसम्म भेटेको त छैन, देखेको त छैन, देखेको।
ओहो, वर्षौँ अगाडिदेखि अभियान चलाइरहनु भएको छ काठमाडौँमा र पनि।
तर मान्छेहरूले यसो भन्नुहुन्छ क्या, उहाँ चाहिँ जे होस् मेयरले चाहिँ काम गर्ने होइन भने वास्तवमा त मेयरले काम गर्ने हो नि, होइन। तर उहाँले नगरे नि अलिकति जनतासँग सँगै उभिदिँदाखेरि पनि जनतालाई हौसला हुन्छ नि, हौसलाको लागि भए पनि आउनु चाहिँ पर्ने हो होइन, राम्रो काम गर्दै हुनुहुन्छ भनेर। अनि म सरकारलाई पनि के भन्न चाहन्छु नि एउटा होइन, अहिले तपाईँहरूले जुन जुन राम्रो कुरामा अभियान चलाइराखेकोहरूलाई किन होइन त्यसरी उयो गर्नुहुन्छ, पुलिस प्रशासन लाएर पक्रेर थुनेर गर्नुहुन्छ। अहिले जस्तो आशिका तामाङको प्रशंसा होइन, हेर्नु त धेरै भइराखेको बेलामा उनीहरूलाई त्यो पनि असहज भएछ क्या, डराएर हो कि किन होइन।
हो,
उसले ठिक छ, उसको अलिकति बोलीमा होइन सुधार्नु पर्ला, तर काम त उसले गरेको राम्रै छ नि होइन।
आशिका तामाङलाई सम्झिँदाखेरि राम्रो काम गरेको छ आशिका तामाङले तपाईँको भनाइमा।
होइन उहाँले एउटा वास्तवमा धेरै कुरामा छ नि, नेपालमा न मूल्य यति भनेर एउटा निर्धारण छ, न त्यो लागू गरेको छ। लु लागू गर्नलाई फलो गर्नु पर्दैन, गरेको छ कि छैन भनेर लागू त गरेको होला, सरकारको उसमा होला, तर गरेको छ कि छैन भनेर सम्बन्धित निकायले त्यसलाई फलो गर्नुपर्छ, पर्दैन हो कि होइन भन्नुहोस् न। जस्तो होइन अब हरेक ठाउँमा हेर्नुहोस् न, व्यापार बिजनेस हरेक ठाउँमा जहाँ पनि मान्छेले होइन अलिकति बढी मूल्य लाएर ल अब 5 स्टारमा त्यसको डिफ्रेन्ट हुन्छ, अलिक नर्मलमा डिफ्रेन्ट हुन्छ, उयसमा डिफ्रेन्ट हुन्छ होइन। तर अब इक्वल बनाउनुको लागि अब यो अनुसार यति भन्दा कि उहाँहरूले नै मूल्य निर्धारण गरिदिनु पर्यो होइन। एयरपोर्टमा बेच्ने यति भनेर होइन, जेसुकै होस् न, पानीदेखि पानीलाई त कति अहिले 130 त पर्छ नि एउटा 12वटा कार्टुनलाई होइन, उनीहरूले 20 रुपियाँले बेच्दा पनि के जान्छ।
हो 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 हो
अनि त्यही पानीलाई चाहिँ एयरपोर्टले फेरि आफ्नो नाम दिएर यति बेसी भन्न मिल्छ त? मिल्दैन नि त होइन भन्नुहोस् त। हामी पनि त जनता हो नि, साधारण हामीले पनि तलदेखिकोले माथिसम्मले किनेर खान सक्ने एउटा व्यवस्था भयो भने त अलिकति राम्रो हो नि त, हो किन भन्नुहोस् त। अब गरिब त बाँच्नै नपाइने भयो नि त। सब्जीको मूल्य हेर्नु, अब जस्तो काठमाडौँमा पनि सब्जीको मूल्य हेर्नु, किनभने बिचको बिचौलिया चाहिँ हटाउनु पर्छ क्या।
हो।
हामी नै कति उपभोक्ता कति मरिरहेछौँ, कृषक र उपभोक्ता चाहिँ मर्ने, बिचौलिया चाहिँ धनी हुने। बिना काम, म एग्रिकल्चरमा काम गर्ने, मेरो खेती छ भनिसकेपछि मैले बजारमा डाइरेक्ट सरकारले हामीलाई व्यवस्थापन गरिदिनु पर्यो क्या। बिचौलियालाई बेचिन्छ, त्यसले लिएर यता उपभोक्ता मार क्या, होइन भन्नुहोस् त। कति कुरा व्यथिति त छ नि, सम्झिन छैन होइन। अब लुट्ने मान्छेलाई सहजता होला होइन, सरकारसँग कुम जोडाएर हामी साधारणलाई त गाह्रो छ नि बाँच्नुलाई, हो कि भन्नुहोस् त।
गाह्रो छ सर्वसाधारणलाई।
अनि हामीले त उनीहरूलाई त अब जो मान्छेले हाम्रो अभियानलाई, मेरो साम्पाङको अभियानलाई मन पराउँदैन नि, त्यो मान्छे चाहिँ दुई नम्बरी नै हो क्या, पर्दैन पर्दैन।
बिचौलिया भन्दा फरक पर्दैन।
किन नत्र भने उहाँले के हामीलाई यसो गरौँ, यतिबाट यति आउँछ खाउँ भनेर कहिले सिकाएको छ? जब हाम्रो त अहिले चेतना मेयर साम्पाङ आइकन खुलेको हो वास्तवमा, बजेट कसरी बन्दो रहेछ, के हुँदो रहेछ होइन, लगानी कसरी आउँदो रहेछ भनेर। अहिले यो श्रमदान भनेको कुरा यो नगरी त देश बन्दैन। अहिले बुझ्यौँ हामीले, पहिले बुझेको भए हुन्थ्यो।
हो हो
यस्तो बुझाउने कुन चाहिँ आयो र नेता होइन भन्नु त, हामीले पहिले बुझ्नु पर्थ्यो।
हो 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 धेरै मेयरहरू।
जस्तो उत्पादनमा जोड दिनै पर्छ, हो कि होइन भन्नुहोस् न।
हो
स्थानीय जहाँ भए पनि काठमाडौँमा, म त अब बसाइ काठमाडौँ, बिजनेस काठमाडौँ छ, काठमाडौँमा त झन् एकदमै धेरै छ।
हो
अब त्यस्तो व्यथितिलाई चिरौँ भनेर निस्क्यो भने पनि हेर्नुहोस्, हामीले पनि सानो अभियानले बुझाउँदैछौँ, यसो गर्नुपर्छ है, हामीलाई चाहिँ यस्तो चाहिन्छ है, अब राष्ट्रपति प्रणाली चाहिँ आउनुपर्छ, यो संसदीय प्रणाली खारेज हुनुपर्छ भनेर मान्छे हौसिएर ए हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ, राष्ट्रपति बालेनलाई भन्छ। खो हामीलाई त प्रणाली पहिले ल्याउनु पर्यो नि, पहिले आउनु पर्यो नि होइन। प्रणाली पहिले आएपछि पो हामीले उहाँहरूलाई होइन जो जो क्यापेबल छ सिधै चुन्न पाइन्छ होइन। मन परेकोलाई चाहिँ लु बालेनलाई नै राष्ट्रपति बनाऊ भने पनि बालेन शाहलाई राष्ट्रपति बनाउन लागि त्यो व्यवस्था आयो भने त सक्यो नि त। हो, यो व्यवस्थातिर चाहिँ सबैजना उठौँ न, पहिले व्यवस्था चेन्ज गरौँ अनि हाम्रो अवस्था त आइहाल्छ नि।
हो,
व्यवस्था चाहिँ चेन्ज नगर्ने अनि अवस्था ए यस्तो छ भनेर गुनासो गर भो र होइन। सबैजना उठ्नु पर्यो, गाउँबाट उठ्नु पर्यो, बस्तीबाट उठ्नु पर्यो, सहरबाट उठ्नु पर्यो, टोलबाट उठ्नु पर्यो, सबै ठाउँबाट उठ्नु पर्यो नि होइन। हो कि होइन?
सबैजना जुट्नु पर्यो होइन?
सबैजना जुट्नु पर्यो। सरसफाइमा चाहिँ सरकारले मात्रै गरिदिन्छ भन्ने पनि होइन, हामीले सक्ने सहजता गर्ने। अब हामीले आज सरसफाइ गऱ्यौँ नि, यो नालीभित्रको सकेनौँ किन त? यो पनि त सरकारको निकायबाट, नगरपालिकाको निकायबाट सफा गर्नेहरू हुनुहुन्छ, राख्नुभएको छ, उहाँहरूले हुन्छ होइन।
हो, हो।
हामीले एउटा अवेरनेस यो अभियान चलाएर यसरी गरिरहेछौँ, यो उहाँहरूले देखेर, नत्र भने हेर्नु त काठमाडौँमा त बाटैभरि हुन्छ, त्यो पनि हामीले गर्दैछौँ होइन गर्नु चाहिँ। तर उहाँहरूले पनि बुझ्नुपर्छ, हजुरकै मिडिया मार्फत काठमाडौँवासीले पनि होइन, जति काठमाडौँमा बाहिरबाट आएर हामी बसेको छौँ जस्तो बिजनेसको लागि हामीले पनि बुझ्नुपर्छ होइन। उसले गर्छ भन्दा त्यत्तिकै छोड्नु हुँदैन। देश त हाम्रै त हो नि, अर्काको होइन। अर्काले आएर बनाइदिएला, सफा गरिदिएला भनेर मुख ताक्ने होइन नि। अनि
देश बनाउनुको लागि, सफा सहर राख्नुको लागि सबैजना जुट्नु पर्यो होइन?
जनता पनि सचेत हुनुपर्छ, श्रम पनि पर्छ, श्रम त अनिवार्य हो क्या।
श्रम नै गर्नु पर्यो।
मान्छेलाई माटोमा काम गर्नु भन्छ, अम्बानीले पनि त यो माटोमा उम्रेको खाँदैन र, हो कि होइन?
हो, हो, हो,
जति नै मलुवा कति तलमाथि बस्नेले नि यही माटोबाटै खाने होइन, मरेर जाँदा नि यही माटोमा विलिन हुने हो।
हो, हो।
उत्पादन भएको यो नखाई कोही नै बाँच्नै सक्दैन। अनि माटोलाई माया नगर्नु, माटो भनेको आफ्नो देश पनि हो नि त होइन। हामी त अब भर्खर के खासै होइन, अहिले मेयर साहब आइसकेपछि मात्रै बुझेको होइन, हुन चाहिँ यत्रो उमेर हुँदासम्म पनि नबुझेर।
हो, हो, हो।
तैपनि म पनि के भन्छु भने हजुरको
भनेपछि मेयर हर्क साम्पाङले चेत खुलायो जनतामा, तपाईँ हामीमा चेत खुलायो।
धेरै धेरै धेरै, तर अझै उहाँलाई विरोध गर्नेहरूले चाहिँ के खोजेको थाहा छैन। तपाईँहरूलाई चाहिँ देश मन परेको छैन कि, देशमा बस्दैनौ कि, तिमीहरूको बालबच्चा यहाँ हुर्किँदैन कि, यहाँ पढ्दैन कि, बढ्दैन कि होइन, के खोजेको होइन। छिट्टो बुद्धि पलाओस् है, तपाईँहरूको छिट्टो बुद्धि पलाओस्।
हुन्छ, हस् हस्,
म हजुरकै मिडियाबाट यो चाहिँ उहाँहरूलाई अनुरोध गरेको छु। हस्, धन्यवाद।
हुन्छ नाना, हस् हस् हस्।
जस्तो लागिरहेछ। ल सबैलाई धन्यवाद। आज हाम्रो सफाबार 2081 साल माघ महिनाको 3 गते हामी गणेशमान चोक धरान 16देखि, धरान 16मै पर्छ र 11 सिमाना पनि हो यो, जोडसकुवा चोकसम्मको सडकमा, सडकको किनारामा, सडकको छेउछाउमा रहेका खाली जग्गाहरू, इभन ड्रेनभित्र रहेका फोहोरहरू सङ्कलन गरेर यहाँसम्म आयौँ। प्रत्येक हप्ता हाम्रो यो चाहिँ कार्यक्रम भइरहन्छ यस्तो खालको। सबैले ध्यान दिएर बुझ्नुपर्ने, सुन्नुपर्ने कुराहरू छन्। हामीले अभियान किन चलाउनुपर्छ भन्दाखेरि जबसम्म हामीले एउटा आमूल परिवर्तन ल्याइसक्दैनौँ तबसम्म निरन्तर रूपमा हाम्रो कार्य जुन गर्छौँ त्यसलाई अभियान भन्छौँ, त्यो अभियान हामीले चलाउनुपर्छ। सो भएको कारणले गर्दाखेरि हामी प्रत्येक हप्ता होइन यसरी नै सरसफाइ गर्छौँ। बेलुकी भानुचोक सरसफाइ गर्ने काम पनि हुन्छ, जसमा चाहिँ हाम्रो एमके बाङदेल सर, मनकुमार सरको नेतृत्वमा भानुचोक आसपास पनि प्रत्येक सफाबार बिहिबार हाम्रो सरसफाइ हुन्छ नै। भ्याउने जति त्यहाँ बेलुका आउँदा पनि हुन्छ, बिहान भ्याउने जति बिहान होइन, हामी यसरी बेला भइरहेका छौँ। स्थानीयहरूले बुझ्नुपर्ने कुरा, यहाँ बस्ने सबैले, धरानवासी नेपाली सबैले बुझ्नुपर्ने, टाकटुक यो भाषा बुझ्ने जति सबैले इङ्ग्लिसमै पनि भन्नु पर्थ्यो, तर नभनौँ, छुट्टिने साह्रै भइहाल्छ होला फेरि टु मच होइन। सबैले बुझ्नुपर्ने कुरा के छ भने हामी जबसम्म सबैले ध्यान दिउँ है, हामी सबै जबसम्म प्रत्येक व्यक्ति सचेत हुँदैनौँ नि सरसफाइको विषयमा तबसम्म सरसफाइ हुँदैन। एकछिन नबोलौँ है, सरसफाइ जबसम्म हामी आफैले गर्दैनौँ नि, जस्तै मेरो मुख मैले आफैले धुने होला नि होइन, केटाकेटी हुँदा त अब आमा बाउले होइन धोइदिन्थे, अहिले चाहिँ कसले धुन्छ त? मैले धुने होला नि होइन, म आफैले नुहाउने होला नि मैले कि है।
त्यसो भने जस्तै आफ्नो घर अगाडिको फोहोर मैला व्यवस्थापन त्यही घरको मान्छेले गर्नुपर्छ। माथिल्लो तलाकोले फाल्यो, हिँड्दै गर्दा सफारीबाट झऱ्यो, टेम्पूले फाल्यो भन्ने त्यो बहानाबाजी हो। त्यसो नगरौँ। तपाईँको घर अगाडि यदि पानीको बोतल लडिराखेको छ, चाउचाउको खोल लडिराखेको छ, फ्रुटीको खोल लडिराखेको छ, भोला गुटकाको खोल लडिराखेको छ भने त्यसलाई टिपौँ न, टिपेर एउटा बोरामा लगाउँ क्या। त्यति गर्यो भने सबैको घर अगाडि सफा भयो भने त्यसरी टोल टोल चारी हिँड्नु पर्दैन क्या हामीले, होइन? यहाँ आउँदा सबैले तपाईँहरूले गरिराख्नु त्यो त अभियान चल्थ्यो त अघि, यसो हेर्थ्यौँ, धन्यवाद छ भने ताली बजाउँछौँ जान्थ्यौँ। हामीलाई यहाँ आउन 2 घन्टा लाग्यो। अब सहरैभरि खोज्ने हो भने झन् कति लाग्ला, एक वर्षै लाग्ला। फेरि उठाउँदैछ पछाडि फाल्दैछ, अगाडि उठाउँदै जाँदैछ पछाडि फाल्दैछ, यस्तो तरिकाले सफा हुन सक्दैन। धरान सफा रह्यो भने इज्जत हाम्रै बढ्ने हो। कति सफा सुग्घर सुन्दर भनेर प्रतिष्ठा हाम्रै बढ्ने हो नि, होइन र? धरान फोहोर भयो भने नगर प्रमुख हर्क साम्पाङको मात्रै इज्जत जाने हो र? वातावरण शाखा हाम्रो भेषराज घिमिरेको मात्रै जाने हो र? होइन नि, हामी सबैको इज्जत जान्छ। के खालको यो सुँगुरहरू रहेछ भन्ने जान्छ, के खालको जान्छ अरे सुँगुरहरू रहेछ भन्ने जान्छ, होइन? सुँगुरहरू भन्ने जान्छ। त्यसले गर्दाखेरि त्यस्तो म्यासेज नजाओस् भन्ने हाम्रो कोसिस हो। अहिले हामीले जनचेतना फैलाइरहेका छौँ, थुप्रो जनचेतना। म आएकोदेखि जनचेतना नै मात्रै त फैलाइरहेको छु मैले, किनभने सामाजिक विकास नभइकन भौतिक विकास र अन्य खालको विकास हुन जरुरी, I mean like सम्भवै छैन। त्यसले गर्दा हरेक मान्छेलाई सचेत बनाउने अभियान हामीले सञ्चालन गरिरहेका छौँ। तर मैले मात्रै गरेर यो हुनेवाला छैन, सचेतनाले मात्रै हुनेवाला छैन। त्यसले गर्दा हामीले फाइन लगाउँदै आएका छौँ। मिनिमम 5,000 रुपियाँ हो, 5 दिनभित्र तिर्नु भनेर हामी भन्छौँ। उसले तिरेन भने 10,000मा जान्छ। सरकारले लगाएको फाइन नतिर्दा पनि हुन्छ भन्ने हुँदैन, त्यो तपाईँको सम्पत्ति करमा पछि धन बढ्दै बसिरहेको हुन्छ, पछि 5,000 रुपियाँ बढेर 1 लाख नपुगोस्, होइन? फाइन लागेको तुरुन्त आएर तिरिहाल्नु, यो चिज हो है। कर त तिर्दिनँ भनेर कर र मृत्युले छोड्दैन अरे क्या मान्छेलाई, होइन? तपाईँ जहाँ जानु न, ढिङ्गनाइ गरेर जानु, उता युकेमा बस्नु, 30 वर्षपछि आउनु, होइन, अमेरिका जानु, 35 वर्षपछि आउनु न, तर यहाँनिर तपाईँको के हो त भन्दाखेरि त्यो बढी नै राखेको हुन्छ है। कर र मृत्युले मान्छेलाई कहिले पनि छोड्दैन, जहाँ जाउँ, शाश्वत सत्य हो। त्यसले गर्दाखेरि त्यो खालको ट्याक्स, होइन, भन्नुको मतलब जरिवाना तिर्न नपरोस् कसैले पनि। अहिले मैले पुरै भनिराखेको छु, नगर प्रहरीलाई कुदेको कुदेकै छ, दैनिक 2टा 3टा फाइनहरू आइराखेको छ है। त्यो चिज तपाईँको घर अगाडि पनि फोहोर छ भने फोटो खिच्छ, तपाईँको घरको नम्बर खिच्छ है, अनि पछि तपाईँले सम्पत्ति कर तिर्दाखेरि तिर्नै पर्छ, झन् जोडिँदै जोडिँदै जान्छ, जोडिँदै जोडिँदै जान्छ, तिर्दिनँ भनेर भाग्न पाइँदै पाइँदैन। त्यस्तो नहोस् भन्न खातिर हामी सबैजना सचेत बनाउँ न, होइन र? सफा बन्दा त हामीलाई नै फाइदा हुन्छ होला त, स्वस्थ बन्दा त हामीलाई नै फाइदा हुन्छ होला त भन्ने चिज हो। हामी सबैले त्यो हाम्रो ड्रेनहरू हेर्ने भने अहिले सबै प्लास्टिकको बोतल चाउचाउको खोलले भरेको छ। हाम्रो ड्रेनमा पानी किन जमिराखेको छ भन्दाखेरि त्यहाँ हामीले फोहोर फालेको छौँ। ड्रेनमा फोहोर फाल्ने होइन, ध्यान दिएर सुन्नुभयो, अब थोरै मात्रै छ। ड्रेनमा त पानी मात्रै बग्ने हो क्या, अनि यस्तो यी माटोहरू आयो भने त्यो बग्ने हो है। ड्रेनमा प्लास्टिक, सिसा, कपडा फालेर हामीले ड्रेन सबै ब्लक गरेको छौँ। अनि त्यो ड्रेन ब्लक भइसकेपछि त्यहाँ फोहोर पानी जमेर त्यहाँबाट लामखुट्टे उत्पन्न भएर हामीलाई टोकिराखेको छ, होइन? प्रत्येक वर्ष हामी बिराम भइराखेका छौँ, प्रत्येक दिन प्रत्येक महिना हामी बिराम भइराखेका छौँ, हाम्रो नानीहरू बिराम भइरहेको छ। किन त लामखुट्टेले टोक्यो। लामखुट्टे कहाँ छ? ड्रेनमा छ। ड्रेनमा किन पानी जम्यो? फोहोर फालेछौँ नि त हामीले। अनि त्यो ड्रेनको फोहोर सोर्ने काम नगर प्रमुखको अथवा नगरपालिकाको मात्रै होइन। हेर्नुहोस् है, अहिले मैले त्यहाँदेखि यहाँसम्म सफा गर्ने ठेक्का लगाएको भए पैसा त तिर्नु पर्थ्यो थुप्रो, होइन? अहिले हामीले त्यतिकै गऱ्यौँ नि त श्रमदाताहरू मिलेर, होइन कि कसो पो हो है? यहाँ त त्यत्रो खर्च त भएन, केही थान पन्जा अलिक किन्यौँ होला, जनचेतना फैलियो, होइन? तर त्यहाँदेखि यहाँसम्म त्यो एक ट्र्याक्टर फोहोर टिप्नको लागि मैले पैसा छुटाउनु परेको भए फेरि ट्याक्स बढाउनु पर्छ क्या। बजेट भनेको ट्याक्स हो, बजेटै छैन भन्छौँ नि, बजेट हुनु पनि सक्छ। बजेट बनाउने भने ट्याक्स माथि पुऱ्याइदिउँ त म, 1000 तिर्नेलाई चाहिँ 15,000 तिराउने बनाइदिउँ त, फेरि 15,000 कहाँबाट लिएर तिर्ने, पैसा पनि छैन।
त्यसले गर्दाखेरि हामी आफै सचेत भएर लागौँ भनेको क्या मैले। म श्रमदान श्रमदान भन्छु नि, तपाईँहरू यहाँबाट श्रमदानमा आउनुहुन्न मलाई जहाँसम्म लाग्छ। कहिलेकाहीँ बाउसम्म आउँछ, अरू आउँदैन है। किन नआएको है? आउनुपर्छ सबैजना। यो हामीले यो खनेर लिएको कोका खोलाको पानी त्यहाँबाट पम्प गरेर यता आउँदैछ। यी कोका खोलाको पानी हामीले यहाँसम्म लिएको छ। अब यो कहिले टाल्ने भनेर भनिराखेको होला, त्यो पनि सोध्नु मन लागिराखेको होला, यहाँ मुख खसखसाइराखेको होला होइन। मै भनिदिन्छु, यसको ठेक्का लागिसकेको छ। अब केही दिन पछाडि हामी यसको पिच गर्छौँ। अब बर्खामा गर्ने कुरो भएन, उकिहाल्छ अलकत्र। त्यसले गर्दा यसको ठेक्का लागिसकेको छ होइन। अब चाहिँ नि यो पनि यहाँदेखि तल गणेश चोकसम्म जुन काटेको जुन पाइप छ त्यो हामी टाल्छौँ है। अनि यहाँ जस्तो थियो त्यस्तै के अरे कालो पत्रे हाम्रो हुन्छ है। हामी किन श्रमदान गर्छौँ त होइन भन्दाखेरि हामीसँग पैसा पर्याप्त छैन क्या। पैसालाई पर्खिराख्यो भने 10 वर्ष बित्छ, 10 वर्ष त बाँचिँदैन पनि होइन। हामीलाई पानी त अहिले चाहियो नि त, चाहिएन? अघि बिहान उठ्ने बित्तिकै तपाईँ कहाँ जानुभयो? न डाँटी भन्दा टोइलेट जानुभयो, टोइलेट जानुभयो होइन। टोइलेट गइसकेपछि के चाहियो? पानी। नभएको भए के हुन्थ्यो भन्दिनँ म, भयो के सबै कुरा भयो होइन। त्यसले गर्दाखेरि पानी भनेको त्यति महत्त्वपूर्ण होइन तत्त्व हो हाम्रो जीवनको लागि। त्यसपछि मात्रै अरू कुरा आउँछ, पानीपछि बिजुली आउँछ, त्यसपछि बाटोहरू आउँछ, यस्तो कुराहरू। त्यसले गर्दा त्यो पानी लिन हामी जाँदैछौँ। तपाईँहरू पनि यहाँबाट श्रमदानमा आउने गर्नुहोस्, कहिलेकाहीँ काम गरौँ न होइन, कति आफ्नो लागि मात्रै गर्ने, कहिले देशको लागि नगरको लागि पनि गरौँ भन्ने हो। र यसरी नै हामीले हाम्रो सहरको सरसफाइको लागि पनि श्रमदानै गरेको आज यो चिज छ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा यहाँ वातावरण महाशाखाका प्रमुख भेषराज घिमिरेज्यूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो स्वास्थ्य महाशाखाका प्रमुख पनि आउनु भएको छैन, कता जानुभयो? उमेश मेहता सरलाई पनि धन्यवाद छ। हाम्रो चाहिँ उता के अरे सिराबाट आउनुहुने हाम्रो सरसफाइ अभियन्ताज्यू, हाम्रो सरको नाम त धीरेन्द्र शाह सरलाई पनि धन्यवाद दिन चाहन्छु है। र यहाँ मैले चाहिँ नि थुप्रैलाई देखिराखेको छु होइन, अभियानमा जोडिनु नै हाम्रो चाहिँ नि होप धरानका अध्यक्षज्यू हाम्रो निश्चल पलिखे पर हुनुहुन्छ है। हाम्रो स्वतन्त्र दिदी बहिनीको अध्यक्ष विष्णु याखा दिदी पनि हुनुहुन्छ यहाँ। साथै हामी सबैजना छौँ होइन, सबैजनालाई धन्यवाद छ। पत्रकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सधैँभरि होइन सरसफाइमा ध्यान दिउँ है, सरसफाइमा एकदम ध्यान दिउँ। हामीले सफा हाम्रो सहरलाई सफा राख्नुपर्छ क्या। सुरुमा सफा पनि राख्न सकिएन भने अरू विकास हामीले गर्नु सक्दैनौँ होइन। प्लास्टिकको एउटा चोइटा त टिप्न सक्दैनौँ भने हामी जस्तो अल्छी र स्वार्थीले यो देश विकास बनाउन गर्न सक्छौँ त होला? सक्छौँ होला त? सक्दैनौँ। यता त्यहाँ पानीको बोतल झरिराखेको छ है, म चाहिँ टाई सुट लाएर है यसो गर्दै क्या जुत्ता पनि टल्काउँदै तिनचोटि पुज्दै टिलिक्क परेको जुत्ता लाएर हिँड्नु अरे, बाटो चाहिँ फोहोरै फोहोर हुनु अरे। त्यस्तो पनि हुँदैन, त्यसरी परिवर्तन आउँदैन है। त्यसले गर्दाखेरि बाटोमा फोहोर छ भने जसले पनि टिपौँ है, जहाँ जाँदा पनि टिपौँ न, एउटा एउटा टिप्यो भने भइहाल्यो, सानो भइँदैन। मैले फोहोरै टिपेर आइराखेको छु, खै म सानो भएँ कि अरूले सानो सम्झेको छ भने फाल्टै कुरा हो होइन। म त आफूलाई सानो सम्झिदिएँ, नालाभित्र पसेर सफा गरिहाल्छु। प्रमुख हो फेरि नगरको, मभन्दा ठुलो मान्छे छैन धरानमा, मै हो लास्ट होइन। मेरै सिग्नेचर लास्ट सिग्नेचर हो क्या। कुनै पनि योजना, कुनै पनि कुरा, कुनै पनि निर्णय गर्ने मै हो ठुलो मान्छे। त मै त नाला सफा र काम गर्छु, नालाभित्र पसेर काम गर्छु भने तपाईँहरू काम गर्दा चाहिँ के हुन्छ? सानो हुन्छ? खोइ म सानो भएँ? कुन अर्थमा सानो भएँ है? अब सानो पनि भइँदैन, त्यसले गर्दा नगरिएन होइन। यसो तलतिर हेरौँ, यहाँ ए हेर न यहाँ ए है, एउटाले मधु खाएछ, एउटाले भोला। यो भोला के साह्रो खाएको फेरि है? आज कार्यपालिका बैठक छ 2 बजे, त्यहाँ हामीले निर्णय पनि गर्छौँ। अब यो भोला प्रतिबन्ध सबै प्रतिबन्ध गर्ने, अब यो बेच्नेलाई पनि कारवाही गर्ने, किन्ने खानेलाई पनि कारवाही गर्ने भन्ने एजेन्डामा पेस गर्दैछु। जहाँ गयो भोला, जहाँ गयो भोला है, गर्छ, धेरै खाएपछि त मुख पनि खुल्दैन गर्छ, गर्छ, मुखै जाम गर्दो रहेछ क्या भोलाले नि। कतिको हो त? हाम्रो जस्तो आँ गर्दा भन्दा पर बुद्धि बङ्गाएर देखिने गरी आँ गर्न सक्दैन त। हो गर्छ, ऊ खुल्दै खुल्दैन, त्यस्तो भइसक्यो होइन। क्यान्सर लागेर खतम छ।
होइन? मलाई त क्यान्सर लाग्यो लौ न भन्नुपर्छ, भोलिकै दिनमा रुनुपर्छ नि त, होइन? आफूलाई पनि रोग लाग्यो, छोराछोरी पनि दुःखी भए, श्रीमतीले दुःख भयो, दुःख पायो, श्रीमानले दुःख पायो, होइन? त्यसले गर्दाखेरि यो भोला र यो के के जति पनि हामीले नखाउँ, म त्यो भन्न चाहन्छु। सबै कुराहरू अब राखेर साध्य छैन। हामी सबै मिलेर हाम्रो धरानलाई, हाम्रो देशलाई सफा, स्वच्छ, हराभरा र स्वस्थ राख्नुपर्छ। त्यसको लागि हामीसँग सकारात्मक सोच विचारको खाँचो छ है। सकारात्मक सोच विचार भनेको चाहिँ हुन्छ है भन्ने क्या, हुन्छ आहा भन्ने खालको, ए हुँदैन यस्तै हो भन्ने भयो भने त्यहाँदेखि भोला पनि खानु मन लाग्छ, रक्सी पनि खानु मन लाग्छ, होइन? अनि भोलाले मात्दैन गाँजा खानुपर्छ होला, होइन? त्यसले पनि मात्दैन सुई हाल्नुपर्छ होला, होइन? आफूले आफूलाई सुई हान्नेहरू पनि थुप्रै हाम्रो धरानमा अब छैनन् भन्न मिल्दैन है त।
जो जसले मैला फ्याँक्छ ड्याममा तपाईँहरूले कुरो राख्ने के।
यो चिज छ र यहाँहरू सबैजनाको साथ सहयोग रहिरहोस्, हामी सबै मिलेर देशलाई बनाउनुपर्छ, यति भन्न चाहेँ। ल अब यति गरौँ, धन्यवाद छ। र यताबाट।